अभिव्यक्ति स्वतन्त्रताप्रति पूर्ण रूपमा प्रतिबद्ध छ। म यति कुरा जानकारी गराउन चाहन्छु। अब मलाई चाहिँ त्यो प्रतिबद्धताभित्र मलाई त्यो ठाउँमा खटाएको मैले कति काम गर्न सक्छु, त्यो मेरो पनि पाठ होला, मेरो पनि जिम्मेवारीको कुरा होला, दायित्वको कुरा होला, होइन। तर सिद्धान्तको हिसाबले चाहिँ सरकार चाहिँ प्रेस फ्रिडमको चाहिँ विरुद्धमा कहिले पनि छैन। हामी यसमा चाहिँ के अरे सबैलाई म अनुरोध गर्न चाहन्छु। तर त्यसभित्रका मिलाउनु पर्ने सन्दर्भहरू, त्यसभित्र समाधान गर्नुपर्ने सन्दर्भहरू कहिले कहिले के हुन्छ भने क्यान्सर रोग लागिसक्यो क्या, क्यान्सर रोग लागिसकेपछि त अब कुन विधि होला त? अनि थेरापीको होला कि रेडियोथेरापीको विधि होला कि गामा थेरापीको विधि होला कि या चाहिँ केमोथेरापीको विधि होला कि अहिले आएछ कार्टी भन्ने त्यो चाहिँ विधि के रहेछ भनेदेखि हाम्रो चाहिँ तपाईँको नयाँ नयाँ विधि त आउँदो रहेछ नि त, समस्याको नयाँ समाधानको कुराहरू आइराखेको हुन्छ। जहाँ रोग छ त्यहाँ उपचार छ, जहाँ समस्या त्यहाँ समाधान छ। त्यो के रहेछ भने हाम्रो चाहिँ तपाईँको के अरे शरीरमा भएका असल कोषहरूले क्यान्सर चाहिँ को कोषहरूलाई नचिन्ने हुँदो रहेछ कहिले कहिले। चिन्ने होइन्जेलसम्म हाम्रो रोगको चाहिँ के कोषहरूको विरुद्धमा, जीवाणुहरूको विरुद्धमा हाम्रो आफ्नै कोषले लडिराखेको हुन्छ, पोजिटिभ कोषले लडिराखेको हुन्छ, उनीहरूले त्यसलाई हराइराखेको हुन्छ। हाम्रो कोष चाहिँ पोजिटिभ कोष हार्ने बित्तिकै हामी रोगको चाहिँ शिकार हुने हो नि त। अनि क्यान्सरको के रहेछ भनेदेखि क्यान्सरको चाहिँ के अरे सेलहरू चाहिँ नचिन्ने हुँदो रहेछ हाम्रो सेलहरूले हुँदा हुँदा। अनि रगत निकालेर के गर्ने, त्यो पेसेन्टको रगत निकालेर त्यो रगतभित्र चाहिँ त्यो क्यान्सरको चाहिँ सेल नचिन्ने चाहिँ जसरी बनाएको छ त्यो हाम्रो चाहिँ पोजिटिभ सेलहरू, त्यसलाई क्यान्सरको चाहिँ सेल चिन्ने बनाइदियो त, बाहिर ल्याएर बनाएर फेरि त्यही मान्छेको शरीरमा हाल्यो, अनि त्यसैले लड्न थाल्छ। अब आएर केमोथेरापी पनि चाहिएन, रेडियोथेरापी पनि चाहिएन, त्यो आफैले त्यसलाई चाहिँ पराजित गर्छ। यो 90% सफल छ भन्छ अहिले, भर्खर भर्खर सुरु भएको छ, एकदम महँगो। यहाँ पनि अब हामी सुरु गर्दैछौँ नेपालमा। त्यस मैले भन्न खोजेको कुरा के छ भने क्यान्सरै भइसकेको चिजको पनि उपचार आउन थाल्यो नि त। अब हाम्रो सामुदायिक रेडियोको समस्या त क्यान्सर त भइसकेको छैन होला, अलिअलि दीर्घ रोग चाहिँ बनाएको छ, बेग्लै कुरा होइन, तर उपचार सम्भव छ आजको दिनमा।